मान्छेहरू आक्रोशमा रेडियो नेपाल जलाउनको लागि आउन यता त्यो टिमहरू आइरहेको बेलामा तपाईँहरू यता नआउनुहोस्, तपाईँहरू चाहिँ गएर सिंहदरबार जलाउनुहोस् मैले भनेको छु क्या। तर त्योभन्दा 15 मिनटभन्दा 20 मिनट अगाडि सिंहदरबारमा आगो लागिसकेको छ कि। मैले बोल्नुभन्दा कति मिनट अगाडि सिंहदरबार जलेको छ, म सिंहदरबार जलाउने व्यक्तिहरूसँग संलग्न छु छैन भन्ने कुरा त छानबिन गर्नु पर्यो नि। हामीमाथि पनि, सुप्रिया साईमाथि पनि छानबिन गरोस् न। एउटा त्यो बोलेको भरमा, भिडियो क्लिपको भरमा चाहिँ मलाई कारवाही हुन्छ अथवा हामीलाई चाहिँ जलाउनेहरू विध्वंसकारी आतंककारीको रूपमा हेरिन्छ भने त अहिलेको यो देशको प्रधानमन्त्री बालेन्द्र शाहले पनि त एक वर्ष अगाडि सिंहदरबार जलाउनुपर्छ भन्दै गर्दाखेरि उहाँको त अझ पारिवारिक सम्बन्ध, जब एउटा परिवारलाई एउटा श्रीमतीलाई पीडा भयो भनेर एउटा सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि उहाँ त अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले चाहिँ किन बोलेकै भरमा कारवाही गर्ने भने उहाँबाट सुरुवात हुनु पर्यो नि त सबैभन्दा पहिला। छानबिन त सबैको लागि, कानुन त बराबर हो नि सबैको लागि।